पुरै यो लुगाहरू मेरो भिजेर यस्तो भइदियो है। चप्पल पनि पुरै चप्पलभन्दा अगाडि खुट्टा चाहिँ गइदियो होइन। यस्तो चिप्लो रहेछ बाटो। झर्ना चाहिँ बबाल झरिरहेको छ माथिबाट है, एकदमै पुरै खतरा झरिरहेको छ, एकदमै बबाल मजा आइरहेको छ है। अब यो चाहिँ झर्नामा म जाँदैछु, एकचोटि गएर आएको, राम्रोसँग खिचेर रहेछ यो भाइले है। Hello everyones, welcome back to my channel. तपाईँहरू एकदमै आराम सन्चै हुनुहुन्छ होला, म पनि एकदमै फिट एन्ड फाइन छु र आज पनि फेरि अर्को नयाँ भिडियोमा उपस्थित भइसकेको छु। र अहिले चाहिँ म घरभन्दा मुनि बारीको छेउमा आएको छु। चारैतिर हरियाली देखिरहेको छ। यो चाहिँ एकदमै बर्खाको मौसम है। अब पानी भर्खरै परेर उक्रिएको छ। बिहानी पक्ष एकदमै घाम लागेको थियो, अहिले चाहिँ घाम लागेको छैन, घाम लगभग डाँडा कटिसक्यो है। अनिखेर आज यसो भिडियो ऱ्यान्डमली भिडियो बनाऊँ भनेर आएको है। अनि तल झर्ना पनि हेर्न जान्छु भन्ने लागिरहेको थियो, अब जान्छु होला सायद, म त्यहाँ झर्ना पनि देखाउँछु तपाईँहरूलाई है। हाम्रो गाउँकै एकदमै अर्ग्यानिक झर्ना माथिबाट झरेको छ है। अलिकता जे होस् चर्चित नभएको मात्रै हो, झर्ना एकदमै राम्रो छ होइन। हेर्नको लागि चाहिँ एकदमै धेरै राम्रो देखिन्छ। अनि यतातिर देख्न सक्नुहुन्छ पुरै चारैतिर हरियाली छ है, मासतिर सुन्तलाको बोट। अनि यता चाहिँ हाम्रो यो वडा कार्यालय आउने सडक भइहाल्यो। अनि यतातिर चाहिँ अनारको बोटहरू पनि रहेछ है। अनारको बोटमा चाहिँ अनार फलेको रहेनछ। अनि यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ केराको बोट है। केराको बोट पनि खासै राम्रो छैन। ल म चाहिँ अब त्यहाँ झर्ना हेर्न जान्छु है। झर्ना अब जे होस् राम्रो झरेको होला। अब एकदमै यो बर्खाको टाइममा चाहिँ पानीहरू एकदमै राम्रो हुन्छ नि त। अनि त्यो झर्नामा चाहिँ एकदमै राम्रो छ हाम्रो गाउँको है। अलिकता अब जे होस् प्रमोट गरेर अझ राम्रो पर्यटकीय बनाउन सक्यो भने त्यो झर्ना पनि धेरै राम्रो छ होइन। अब जे होस् ओझेलमा परिरहेछ क्या, एकदमै अर्को उचाइबाट झरेको छ है झर्ना चाहिँ, जे होस् राम्रो छ। अब हेर्न जाँदैछु म, त्यो हेरेर चाहिँ तपाईँहरूलाई म त्यो झर्नाको बारेमा नै देखाउने छु है। साथीहरू झर्ना चाहिँ यहाँ तल यो खोजमा रहेको छ है। यो चाहिँ माथिबाट आएको बितिजोर खोला हो। यो बितिजोर खोला पनि खासै देखिन्न, एकदमै दबिएर तल तल भएर चाहिँ यता सुनकोशी नदीमा मिसिएको छ है। अनि उता डाँडा यता डाँडा, यो तल खोजमा चाहिँ झर्ना छ है। यो झर्ना हामी हेर्न जाँदैछु। बाटो एकदमै चिप्लो छ है, चिप्लो बाटो हिँड्दैछु बिस्तारै बिस्तारै। अब किनकि पानी परेको छ भर्खरै, चिप्लेर लड्छ भन्ने डर पनि छ है मलाई चाहिँ। के गर्ने, यस्तै छ गाउँको, धेरै चिप्लो छ क्या बाटोहरू, लेउ लागेर है। बर्खाको बाटोहरू एकदमै गाह्रो छ हो हिँड्नको लागि। अब यो बाटो हिँड्दैछु, यो बाटो हिँडेर चाहिँ तल पुग्नुपर्ने हुन्छ। साथीहरू अहिले चाहिँ म तल आइसकेको छु होइन। बाटो एकदमै खराब रहेछ। योभन्दा अगाडि चाहिँ म आउँदाखेरि चाहिँ बाटो एकदमै राम्रो थियो। अहिले चाहिँ बर्खाको बेला है, एकदमै घारी घारी भएर चाहिँ चिप्लो बाटो रहेछ है। खुट्टाको हालत पनि यस्तो भई, पुरै यो लुगाहरू मेरो भिजेर यस्तो भइदियो है। चप्पल पनि पुरै चप्पलभन्दा अगाडि खुट्टा चाहिँ गइदियो होइन। यस्तो चिप्लो रहेछ बाटो, एकदमै जोखिमपूर्ण। अनि हामी चाहिँ यो बाटो हुँदै सरर तल जानुपर्ने हुन्छ। अझै तल पुग्न बाँकी छ झर्ना बाटोमा है। मैले यहाँ ट्याक्क दोर्जे भाइलाई नि भेटिसकेको छु। अब दोर्जे भाइले मलाई गाइड गर्छ। अब म जाँदैछु। बाटो एकदमै डेन्जर रहेछ है, कठिन बाटो। अनि कठिन बाटो हामी सामना गरेर अब तल झर्दैछौँ। अझै झर्नालाई 2-3 मिनट लाग्छ तल होइन झर्ना बाटोमा। अनि त्यहाँ गएर देखाउनेछौँ। पानी पनि हल्का पर्दैछ है, अलि बेलुकाको टाइम, अनि पानी एकदमै पर्न लागिरहेछ। अब हामी छिटो छिटो भिडियो बनाएर चाहिँ माथितिर उक्लिसक्नुपर्ने हुन्छ है। फेरि ठुलो खोला आउँछ, फेरि हामीलाई आयो भने तनाव हुन्छ। ल साथीहरू फाइनली रूपमा हामी तल झर्नामा पनि आइपुगिसकेका छौँ है। एकदमै बाटो धेरै अप्ठ्यारो रहेछ, कठिन बाटो हामीले चाहिँ यात्रा गरेर झर्नासम्म आइपुगेका छौँ है। धेरै दुःख गरियो एकदमै, चप्पलहरू पनि लास्टै चिप्ल्यो। यो चाहिँ झर्नाबाट गएको पानी हो। अनि देख्न सक्नुहुन्छ झर्ना चाहिँ एकदम दामी झरिरहेको छ, हेर्नु त माथिबाट यस्तो खतरा झरिरहेको छ है। यहाँ चाहिँ एउटा दोर्जे भाइ छ, यसले चाहिँ मलाई गाइड गरेर ल्याएको। बाटोहरू मलाई अलिक थाहा थिएन। माथिबाट चाहिँ खतरा पानी झरिरहेको छ। वाउ, सो यस्तो मजाको झर्ना झरिरहेको छ। यसलाई अझै संरक्षण गर्न पुगेको छैन। यसलाई अझ राम्रो तरिकाले चाहिँ संरक्षण गर्न पाएको भए अझ राम्रो हुन्थ्यो। माथिबाट हेर्नु त यस्तो मजाको पानी झरिरहेछ। ल यस्तो दामी झर्ना छ है, हाम्रो गाउँभन्दा मुनिको झर्ना हो यो एकदमै। यो चाहिँ बितिजोर खोलामा मिसिन्छ। अब हामी झर्नातिर जाँदैछौँ है। बाटो एकदमै चिप्लो छ, अनि चिप्लो बाटो चाहिँ हामी झर्नाको नजिक नजिक जाँदा कस्तो हावा आयो, आमामा। ल दामी हावा चलिरहेछ है माथिबाट। ल यो चाहिँ माथिबाट झरेको पानीको चाहिँ खतरा हावा एकदम फरफराइरहेछ। ल यहाँ चाहिँ म गएर पानी खान्छौँ है, दोर्जे भाइलाई क्यामेरा पक्रिन लाएर। अनि यो चाहिँ झर्ना यस्तो अझै यो झर्नालाई संरक्षित गर्नु पायो भने यति मजा हुन्थ्यो होला। माथिबाट झरेको छ हेर्नु होला यो, यति माथिबाट चाहिँ यस्तो दामीको झर्ना आएको छ है।
धेरै कठिन भयो झर्नामा आइपुग्नको लागि है, एकदमै बाटोहरू चिप्लो भएको कारणले, बर्खाको कारणले गर्दाखेरि चाहिँ है साथीहरू। अब म झर्नामा जाँदैछु है। झर्ना चाहिँ बबाल झरिरहेको छ माथिबाट है, एकदमै पुरै खतरा झरिरहेको छ, एकदमै बबाल मजा आइरहेको छ है। अब यो चाहिँ झर्नामा म जाँदैछु, एकचोटि गएर आएको, राम्रोसँग खिचेर रहेछ यो भाइले है। अब म त्यहाँ जाँदैछु है, बबाल छ झर्ना हाम्रो गाउँको है। ल एकदमै बबाल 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 बबाल, ए खतरा झर्ना आइरहेको छ। बबाल झर्ना आइरहेको छ है। ल माथिबाट चाहिँ खतरा झर्ना झरिरहेको छ है, बबाल छ यार। यसलाई चाहिँ चट्ट यतातिर चाहिँ समाएर होइन चट्ट गर्न पायो भने चाहिँ बबाल हुने रहेछ। कस्तो भिज्यो यार, माथिबाट झरेको झर्ना हो नि त होइन। ए दामी दामी, ल बबाल भिज्यो है, माथिबाट झरेको छ, दामी छ है झर्ना चाहिँ एकदमै। अब यसलाई चाहिँ अझ संरक्षित भएको छैन, वरिपरि यसलाई चाहिँ सम्म पारेर होइन राम्रोसँग व्यवस्थित गऱ्यो भने अझ राम्रो हुन्छ होला भन्ने लागिरहेछ मलाई। अब योभन्दा चाहिँ हाम्रो गाउँभन्दा मुनि है गोलन्जोर 4 3 कन्याको तल एकदमै राम्रो झर्ना छ है। यसलाई चाहिँ अझ सुरक्षित गरेर चाहिँ बनाउनु पनि अति आवश्यक देखिरहेको छ। ल यहाँ चाहिँ दोर्जे भाइ चाहिँ यहाँ झर्नामा है मजाले खेल्दैछ, मजा आहा। ल यस्तो खतरा झर्ना क्या माथिबाट झरेको हेर्नु न, यस्तो मजाको छ है हाम्रो गाउँमा। अझ यसलाई संरक्षित गर्नु पाएन। यहाँ भाइ मजाले पानी खेलिरहेछ, मजा आएछ। ल ल मजा आयो अरे, मजा आयो भाइलाई। ल दोर्जे भाइलाई खतरा। कति चिसो पानी चाहिँ छ हो? ए ल चिसो अरे पानी चाहिँ है, मजाको माथिबाट हेर्नु त यस्तो मजाको झर्ना झरिरहेछ हाम्रो यो ठाउँमा। यो घारीहरूलाई चाहिँ मजाले फाडेर चाहिँ यसलाई एकदम राम्रो बनाउने भयो। एकदमै राम्रो ठाउँ छ है यो। ल मलाई चाहिँ एकदमै मनपर्ने ठाउँ हो, मजाको चिसो पानी आउँछ है। ल एकदमै अब झर्ना पनि हेरियो है, अब चाहिँ हामी माथि जानुपर्ने हुन्छ। यही हो झर्ना हाम्रो तिन कन्याको झर्ना है, 4 नम्बर वडाको। एकदमै राम्रो छ, जे होस् यसलाई सुरक्षित र संरक्षित हुन बाँकी नै छ। अझ यसलाई राम्रो बनाउनु पायो भने चाहिँ एकदमै पर्यटकीय स्थल पनि हुन्छ है। ल मजाले मजाले, ल भयो भयो, अझै पुगेन। ल यसलाई चाहिँ मजा आइरहेको रहेछ है पानी खेल्न। ल आमामा चिसो भइरह होला यसलाई है मजाको। ल यस्तो दामी छ क्या आमामा, हेर न यहाँबाट माथिबाट यस्तो मजाले झरेको। ल कम खतरा खा त यो। यतापट्टि हेर्न सक्नुहुन्छ यस्तै छ है पुरै। यताबाट चाहिँ हामी आउने ठाउँ चाहिँ यो बाटो हो, यहाँबाट आउनुपर्छ है। ल अहिले चाहिँ म यो माथि आइसकेको छु, झर्ना पनि हेरियो है, बबाल मजा रहेछ एकदमै माथिबाट झरेको झर्ना है। त्यसमा राम्रो स्पष्ट अब भोइसहरू चाहिँ राम्रो आएको छैन होला, किनकि त्यो त माथिबाट पानी झरेको थियो नि त, त्यसको साउन्डले गर्दा पनि खासै राम्रो भोइसहरू सुनेन है। एकदमै अब हामीले चाहिँ जोखिम मोलेर तल झर्ना हेरेर आयौँ, एकदमै राम्रो छ है हाम्रो तिन कन्याको झर्ना है। अन्ठाउँ प्रायः यस्तो झर्ना यति हाइटबाट झर्ना छैन, अनि यसलाई चाहिँ अझ संरक्षण गर्न पायो भने राम्रो नै हुन्थ्यो है। यतातिर देख्न सक्नुहुन्छ पुरै हरियाली जङ्गलहरू पनि छ है। अनि यो चाहिँ सडक थियो पहिला, यो सडक चाहिँ अहिले क्यान्सल भइसकेको छ। यस्तो गाह्रो, पुरै चप्पल पनि यति माथि माथि गयो है, पुरै कपडा पनि छ्याप्र्याक्क भिजिसक्यो है। अहिले चाहिँ अब हामी चाहिँ घर जानुपर्ने हुन्छ। झर्ना पनि हेरियो, मजा आयो है, एकदमै माथिबाट झरेको झर्ना है। अब खासै हाम्रो गाउँतिर अरू झर्नाहरू छैन क्या, यो चाहिँ एकदमै माथि हाइटबाट झरेको, धेरै राम्रो लाग्छ मलाई। मैले यहाँबाट टिकटक पनि बनाएको छु होइन, अनि भिडियो युट्युबमा भिडियो चाहिँ फर्स्ट टाइम हो अहिले बनाउँदैछु होइन। अनि त्यही हो, अब यसलाई अझै राम्रो हुनु पर्यो। हामीलाई अलि एकदमै भनौँ न मनोरञ्जन गर्नको लागि चाहिँ ठिक छ क्या एकदमै। हामी जाँदैछौँ अहिले चाहिँ यो बाटो घरतिर। दोर्जे भाइ अगाडि अगाडि हिँड्दैछ है, म पनि जाँदैछु। अब रात पर्न लाग्यो, 5-6 बजिसक्यो होला बेलुकाको है। बाटो चाहिँ एकदमै कठिन छ, बाटो चाहिँ अझ राम्रो बनायो भने राम्रो पनि हुन्छ होइन। म चाहिँ खरघारी खरघारी आएको है, पुरै पानी परेर झन् चिप्लो बाटो, लास्ट झनै चिप्लेर लडे पनि एक ठाउँ त है, धेरै गाह्रो रहेछ बाटो चाहिँ। अब यहाँबाट चाहिँ माथि घर पुग्नुपर्ने हुन्छ है। यहाँबाट लगभग मलाई 15-20 मिनट लाग्छ होला घर पुग्न है दोर्जे, 15-20 मिनट लाग्छ होइन। ल 15-20 मिनट चाहिँ माथि पुग्नु लाग्छ होला। माथिबाट आएको हो नि त म त, चिप्लो बाटो है, मजाले लडियो एक ठाउँ चाहिँ। अनि झर्नामा मजाले आनन्द लिएर चाहिँ घरतिर लाग्दैछु। ल दामी छ यतातिरको वन जङ्गलहरू, यो बाटो सरर। अब चाहिँ घरतिर जाँदैछु है, एकदमै मजा आयो। एकदमै झर्नामा खेल्न नपाएको थुप्रै भइसकेको थियो साथीहरू है।
बल्ल धेरै टाइमपछि चाहिँ यो झर्नामा आएर मनोरञ्जन लिन पायो। अझै भनेको जस्तो मनोरञ्जन लिनको लागि चाहिँ अझ यसलाई राम्रो हुनुपर्छ क्या होइन। वरिपरि टक्क सफा गरेर चाहिँ टक्क मुनि पानी भइदियो भने माथिबाट झरेको झर्ना चाहिँ मजा देखिन्छ है। यसलाई चाहिँ अझै राम्रो बनाउनु पर्ने हुन्छ। म हिँड्दैछु साथीहरू, ल okay, thank you so much भन्न चाहन्छु है अन्तिमसम्म हेरिदिनु भएकोमा। Okay, thank you so much.